र सबैलाई नमस्ते, म सुदन थापा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी यहाँ सबै भेला भएको छौँ। कारण चाहिँ के हो भने अस्ति जो पहलगाम हमला भएको थियो, जो उग्रवादी हमला भएर चाहिँ हाम्रो मान्छेहरू मरेको थियो, उहाँको नाममा चाहिँ आज हाम्रो गाउँको समाजद्वारा मौन धारण गरिँदैछ केही उहाँको आत्माको शान्तिको लागि। र नेक्स्ट फर हामी यहाँबाट जानेछौँ आज हाम्रो सेभ our पोखरीको मेन्टेनको लागि।
र विशेष आजको प्रोग्राम त तपाईँहरूलाई सबैलाई नै थाहै छ।
र के कसो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोस्।
आज हाम्रो सफाइ अभियान पनि अन्त त्योभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने हाम्रो नयाँ बस्ती हलले उहाँहरू आउँछ आउँदैन, तर हामी चिठी काटेर दिएको छौँ र उहाँहरूलाई हामीले यो पनि भनेको छौँ कि तपाईँहरूलाई खानापिना यहीँ हुन्छ, हामी गाउँकोहरूले त यहीँ खाइहाल्छौँ, घर घरमा खाइहाल्छौँ, तर बिचरा पाखाबाट आउनेहरूलाई उहाँको खानापिनाको बन्दोबस्त छ। र हाम्रो माइनोरिटी जो बिहारी समाज छ उहाँहरूलाई हामी चिठी काटेर दिएछौँ र उहाँहरूले बनाइदिने। र विशेष आज तपाईँहरूलाई ग्यादर गरेको कारण चाहिँ के हो, स्पेसली हामी चाहिँ यो लागि परेको चाहिँ पोखरीको लागि हो। हेर्नुहोस् है, र पोखरीको लागि यति टाढो पुगिसकेको छौँ। अब बडा बाउले पनि हामीलाई एनओसी एज अ एनओसी चाहिँ दिइसकेको छ, भनौँ न एउटा भरबन्दी उनीहरूले रिसिभ गरेर दिइसकेको छ। र आज एडिएफओ पनि आउँछ, आज एडिएफओ पनि आउँछ, उहाँ बडा बाउ पनि आउनुहुन्छ। उहाँहरू कति बेला आउनुहुन्छ त्यो थाहा छैन, तर आउनु चाहिँ हुन्छ उहाँ। र उहाँहरूले इन्फर्मेसन गर्यो अलिकति लेट हुन्छ भनेर। र हामी चाहिँ अब यो 2 मिनट अस्ति तपाईँहरूलाई सबैलाई थाहै छ पुलवामामा
पहलगाम, पहिला त बेलगाम भन्थ्यो, पहिला आज पहलगाम भन्यो, पहलगाम।
र अस्ति पहलगाममा त्यस्तो खालके अब जस्तो आतङ्कवादीको एट्याक भएर त्यस्तोजना मान्छे मरिरहेछ, उहाँहरूको लागि चाहिँ अब एउटा आत्माले शान्ति पाओस् भनेर हामी 1 मिनटको मौन धारण गरौँ। त्यहाँबाट चाहिँ हामी आफ्नो आफ्नो अब जस्तो आज सबै अभियान छ, हामी गाउँको चाहिँ कतिजना छ लागि पर्दै गरौँ, त्यहाँ पाखाको आएर पनि हामीलाई जोइन गरिहाल्छ। र साथै यसमा हामीलाई यहाँ सपोर्ट गर्ने चाहिँ हाम्रो ट्राफिकको उहाँ सरहरूलाई पनि हामीले चिठी काटेर दिएको छौँ, उहाँहरूले पनि सपोर्ट गर्छ। र तल थानामा पनि हामीले चिठी काटेर दिएको छौँ, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्छ। र तपाईँहरूको सहयोग बिना यो हुँदै हुँदैन। म एक्लैले, हामी एक्लैले म गर्छु भन्ने कुरै होइन।
र अब चाहिँ हाम्रो सबै गाउँवासी मिलेर चाहिँ जो पहलगाम हमला भएको थियो उहाँको आत्माको शान्तिको लागि 2 मिनट चाहिँ मौन धारण गर्नेछौँ।
यसमा चाहिँ तपाईँहरूले सबैले सहयोग गऱ्यो भने चाहिँ हाम्रो पोखरी बनिनेछ। र पोखरी बनिएपछि चाहिँ मलाई लाग्छ कि हामीले अब लामाहट्टामा जस्तो बस्फोरस स्लाइड भइरहेको छ, जस्तो भइरहेछ त्यहाँनिर, त्यो छोडेर पनि त्यस्तो हुन्छ भन्ने आशा छ।
त्यसमा सबै हाम्रै देशको हाम्रै दाजुभाइहरू मरेको हो।
र तपाईँहरू यसरी आएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र उसको बादमा चाहिँ हामी हाम्रो सेभ our पोखरीको मेन्टेनमा जानेछौँ।
र हामी सबै ज्यादा नलिउँ र हामी 1 मिनटको लागि मौन धारण गरौँ। र हामीले जुन चाहिँ प्रकारको कार्यक्रम राखेको छ समाजलाई हामीले लात नहिर्कौँ। त्यसरी कोही पनि आज चाहिँ रिकर्ड गर्छौँ हामी, को आयो घरमा को आएन त्यो सबै हामी लेखेर राख्छौँ। त्यहाँनिर तपाईँको एब्सेन्ट गर्ने पनि हुन्छ आज। त्यहाँदेखि बादमा जब समाजको मिटिङ हुन्छ त्यति बेला क्वेसन हुन्छ उहाँहरूलाई, तपाईँहरू के कारणले चाहिँ आउनु भएन आजको दिनमा भनेर त्यो सबै गरेर गरेको छौँ। र तपाईँहरूको साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समय नलिउँ, 1 मिनटको लागि तपाईँ
काश्मीरमा हत्याकाण्ड भइरहेको छ, त्यसको लागि आज तपाईँहरू भेला हुनुभयो र त्यसको लागि हामी एक मिनटको लागि उहाँहरूको आत्माको शान्ति पाउन् भनेर मौन धारण गर्नेछौँ।
हाम्रो ट्राफिक इन्चार्ज फुर्तेम्बा शेर्पाद्वारा
हुन्छ। त्यसो भने अब यो जुन चाहिँ हाम्रो 1 मिनटको जुन चाहिँ मौन धारण भयो र हाम्रो समाजको दाजुभाइ दिदीबहिनी जतिजना सबै अभियान हो, तपाईँहरूलाई त थाहै छ। र अब तपाईँहरूकोमा हतियार के छ कसो छ हामी गएर सफा गर्छौँ।
छुरीहरू लिएर आउनु।
धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। हामी सफा गर्दै गरौँ।
ल अब चाहिँ हामी यहाँबाट सफाइ अभियानको लागि लाग्दैछौँ सेभ our पोखरीको लागि। र जति पनि हाम्रो गाउँका जो बाहिर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियो सेयर गरिदिनुहोस्, सबैलाई पुगोस् र कि हाम्रो गाउँमा फेरि त्यो पोखरीको लागि हामी जोरतोर लागिरहेछौँ फेरि रिमेन्टेन या रिबनाउनु लागि। र बनिरहनुहोस्, अगाडि गएर तपाईँहरूसित जोइन गर्नेछु। र साथी हो, हामी चाहिँ अब डिप्लट आइपुग्यौँ। अब यहाँबाट लाग्ने हो। यहाँ बिजी फोनमा हाई जाउँ पोखरी घुम्नु। ए हाम्रो जोजोको हतियार फेरि आम्मामा आज फाड्ने भयो।
साफसफाइ हल्का कति पारासे मात्रै खेल्नु हो। सोसियल।
ल बिस्तारै बिस्तारै सबै आउँदैछ। यी ह्यान्डसम केटाहरू फेरि उभिरहेको छ।
यहाँ चाहिँ हाम्रो टुरिज्म डिपार्टमेन्टको डाइरेक्टर सर हुनुहुन्छ।
तिमी जाँदैनौ? सुन, लास्टमा टुरिस्ट त तिमीले ल्याउने हो नि, होइन? र बिस्तारै बिस्तारै सबै भेला हुँदैछ। अब हामी चाहिँ यहाँबाट लाग्ने हो। यसलाई पनि हामीलाई पार्किङ दिएन, दामी हुन्छ नि है हेमन्त। हाम्रो प्लानिङ चाहिँ त्यही थियो, यहाँ पार्किङ बनाएर चाहिँ यो टोटली भविष्यमा अब फरेस्टको ठुल्ठुलो सरहरूले दिनुभयो भने चाहिँ पार्किङ पनि हुन्छ। जस्तै यो बाटो सट्टै गएर माथि लपडाँडा भन्छ, लपडाँडामा चाहिँ मजाको पार्क जस्तो बनाएर अरू चाहिँ फरेस्टले चाह्यो भने फरेस्ट गेस्ट हाउस पनि बनाउन सक्छ त्यो माथि। र त्यहाँदेखि मुनि नै लेक हुन्छ, एकदमै राम्रो हुन्छ पोखरी। प्लानिङको अनुसार बनियो भने चाहिँ हेरौँ बिस्तारै बिस्तारै के हुँदै जान्छ। र अहिले चाहिँ यहीँ राख्दछु। र हामी चाहिँ पोखरी आइपुग्यौँ। अब यही हो हाम्रो ड्रिम पोखरी भनौँ न, अब सेप पोखरी। यहाँ चाहिँ आज हामी फडाइहरू गरेर चाहिँ बस्दैन नि, सबै मिलेर साफसफाइ गरेर। मैले उयोलाई समीरलाई धुप लिएर आइज भनेको थिएँ नि, ए, कहाँ गयो? हाम फाल्ला जस्तो गर्छ त। खोइ हतियारहरू?
समाजकोबाट आउँछ।
कोहीले कैँचीहरू पनि बोकेर आएको होला यिनीहरूले त है। अन्त यस्तो पाराले त देश कसरी उँभो लागोस्? यत्रो यत्रो मान्छेको छेउमा हतियार छैन रहेछ लु। अचम्मै हो नि है यो त। र हामी चाहिँ अब यहाँ फडाइफुडाइ गर्छौँ। र बनिरहनुहोस् है त, आजको भिडियो रोमाञ्चक हुनेछ। र अहिले चाहिँ हामी फडाइ गर्नुभन्दा अगाडि चाहिँ यहाँ यसो जङ्गलको देवी देवता नाग नगिनीहरूलाई यसो माफ माग्दै सुरु गर्न आँटेको छौँ, किनभने हतियार खेलाउने हो, कहीँ चोटपटक लाग्न सक्छ, फाड्दा ओर्दा साँपहरू पनि लाग्न सक्छ, साँपहरूलाई पनि चोट लाग्न सक्छ छ भने। र जुनै पनि नयाँ काम सुरु गर्दा पूजा गरेको एकदमै राम्रो हो आफ्नो लागि। र अहिले त धेरै मान्छेहरू आइपुग्यो र अब यति पूजा भइसकेपछि हामी धमाधम सुरु गर्नेछौँ। आशा छ योपालि धेरै सक्सेस हुन्छ भनेर। र यस्तै छ, बनिरहनुहोस्। ल, हाम्रो फडाइ सुरु भयो। अब चारैपट्टिबाट लागेको छ केटाहरू धमाधम। र हेर्दै गर्नुहोस्।
अहिले चाहिँ काफी जोसमा केटाहरूले फँडाइ गर्दैछ। दिदीबहिनी पनि लागेको छ यहाँनिर। एकदमै मुख चाहिँ किन बिगारेको? यतिको जोस चाहिँ हुनुपर्छ। हाम्रो गाउँको केटाहरूमा छ अलिकति भए पनि जोस। धमाधम छ अहिले लागिरहेको। र अहिले चाहिँ फरेस्टको अधिकारीहरू पनि आउनुभएको रहेछ, ठुल्ठुलो अधिकारीहरू। र उहाँहरूसित हाम्रो केटाहरूले कुरा गर्दैछ। त्यो चाहिँ कहाँ हो?
ड्युटी।
त्यो त ड्युटीमा नाचेको नाचेको खालि गर्छ त।
छि।
बाँकी
तपाईँ चाहिँ काम नगरेर यहाँ सफा नगरेर भ्लग बनाउँदै ल।
भर्खर हँसिया दिएको त्यहाँ केटाहरूलाई बनाउनु पऱ्यो नि त। र केटाहरूले चाहिँ अब यसो बसेर मिटिङ गर्नेछ। तिमीहरू चाहिँ जान, केटा लगेर जा कि म यहाँ लगाउँदै गर्छु हो। ठुलोहरू जान माथि ल, के कसो हुन्छ भन्ने।
होइन, तपाईँहरू यतै गर्नुपर्छ कि।
र अहिले चाहिँ यसो फोटो खिचेर चाहिँ सबै।
ए लु सबै एभ्रीवान एभ्रीवान।
तिम्रोबाट हो यो भिडियो गरेको के हो?
होइन, फोटो पनि छ, म हालिदिन्छु नि होइन। अन्त सबैले लगेर काम चाहिँ कसले गर्छ? होइन हौ, ओ सबै, ए हेमन, ओ हेमन, सबैजना किन 8-9 जना यहाँ राख्दा हुन्छ त। र हामी चाहिँ एकछिन ब्रेक गरेर चाहिँ यहाँ चाहिँ डिएफओ सर आउनु हुने हुन्छ अरे, र उहाँसित मिटिङको लागि जाँदैछौँ। सबै गाउँलेहरू मिलेर अब मिटिङमा उहाँले के कसो भन्नुहुन्छ त्यो सुनेर तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ। र बनिरहनुहोस्, अहिले जोडिरहनुहोस् तपाईँहरू पनि।
भेला आउनुहोस् न राइस भेला।
ल अब चाहिँ हल्का फुल्का मिटिङ हुँदैछ। डिएफओ आउँछ भन्दैछ, खै डिएफओ चाहिँ कति बेला आइपुग्छ। र हामी सबै बसेको छौँ यहाँ, सबै ठमेलको दाजुभाइ दिदीबहिनी समाजको मान्छेहरू सबै नै यहीँ छ। हेरौँ के कसो हुन्छ, मिटिङमा के भन्छ तपाईँहरूलाई देखाउने छु। हाम्रो केटाहरू यहाँ बसेको छ। यो चाहिँ हाम्रो मेला हुने ग्राउन्ड हो। फाड्दा फाड्दै यहाँ आइपुग्नु पऱ्यो हामी सबै एकछिन मिटिङको लागि। र मिटिङको बादमा चाहिँ हामी फेरि फँडाइमा जानेछौँ। र अब यहाँ चाहिँ फेरि हाम्रो आज फँडाइमा आएको सबै मान्छेहरूको लागि कुकिङ हुँदो रहेछ हाम्रो ठमेल बिहारी समाजको थ्रुबाट। यतिको चाहिँ हुनुपर्छ नि त। कहाँ राजकिशोर? कैसा लगा तोरा?
राजकिशोर।
राजकिशोर बा, अंकित तिवारी बा, और कैसा बन रहा है खाना? झकाझक।
बनिरहेको झकाझक।
यतिको सपोर्ट त हुनु पऱ्यो नि त, होइन बाजे, गाउँको लागि?
मिक्स सब्जी बनाइदिएको।
यहाँहरू चाहिँ सबै हाम्रो गाउँकै बासिन्दा हो। हुनु चाहिँ सबै पहिला उहिले बाजे पुर्खादेखि बिहारबाट आएर बस्नुभएको, बसोबासो गर्नुभएकोहरू अहिले चाहिँ यहीँ सेटल हुनुभएको। यहाँ हाम्रो इस्लाम भैया, उहाँको पनि बाजे पुर्खादेखि नै यहीँ हो। अहिले त अब हाम्रै गाउँको सबै बासिन्दा हो। र उहाँहरूले चाहिँ आज गाउँमा जो काम गर्दैछ केटाहरूलाई खानाको जिम्मेवारी लिनुभएको रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो APC group, Save Our Pokhari ग्रुपको तर्फबाट। र अहिले चाहिँ यहाँ मिटिङ हुँदैछ। नरौँ ल, यता फोटो निकाल, खोल त। र अब सायद डिएफओ सर एकछिनमा आउनुहुन्छ होला। फरेस्ट डिपार्टमेन्टकोहरू प्रायः आउनुभएको छ र हाम्रा टुरिज्म डिपार्टमेन्टको साथीहरू पनि आउनुभएको छ। र बनिरहनुहोस्। र अहिले चाहिँ हाम्रो छमेल सेभ our पोखरी या छमेल समाजको तर्फबाट उहाँहरूलाई खादा अर्पण गरिजाँदैछ।
अब यहाँनिर
साथै ट्राफिक अफिसरहरूले पनि खाना प्रहरी, खानाको इन्चार्ज, ट्राफिक इन्चार्जहरू सबै यहाँ बस्नुभएको छ र उहाँहरूलाई पनि
उर्गेन दालाई लगाइदिनु न।
र हाम्रो APC forest protection कमिटीको प्रेसिडेन्ट उर्गेन भुटिया, उहाँलाई पनि खदा अर्पण गरिदिउँ। सरलाई पनि एउटा खदा टोपी अर्पण गरियो हाम्रो गाउँको तर्फबाट। र हाम्रो समाजको प्रेसिडेन्ट कुमार भुजेललाई ज्यूलाई पनि खदा अर्पण गरियो। र यस्तै छ, डिएफओ साहब आइपुग्नु भएको छैन र आउनुहुन्छ होला एकछिन। हाम्रो छमेलका दिदीबहिनीहरू, मामाइजूहरू सबै बसिरहनु भएको छ। र के कसो हुन्छ मिटिङमा तपाईँहरूलाई देखाउँदै जाउँला। बनिरहनुहोस् मेरो युट्युब च्यानलमा।
रेन्ज अफिसरज्यूलाई हामी यहाँ स्वागत है, साथसाथै हाम्रो यहाँ टुरिज्म डिपार्टमेन्टको हाम्रो यो डाइरेक्टर सरलाई पनि तपाईँहरू यस्तो टाढोबाट आइदिनु भएको छ, हामीलाई एकदमै हामी धन्यवाद छौँ। र आजको मिटिङ चाहिँ, यो मिटिङ भन्नाले एउटा भेला पनि हो। के हो भने चाहिँ अब जेएफएमसी भनेर कतिजनाले अब बिर्सिसक्यो होला, त्यसमा हाम्रो पनि गल्ती छ। र यसको एउटा जेनरल मिटिङ जस्तो पनि भयो होइन, एनुअल मिटिङ जस्तो। जेएफएमसी चाहिँ हाम्रो चाहिँ अब यो जङ्गल जुन चाहिँ यहाँ हामी छ होइन, त्यसको लागि एउटा सुरक्षा एउटा कमिटी बनिएको थियो बहुत साल अगाडि। र यसले गर्दाखेरि नै आजको दिनमा हामीले भनौँ भने दार्जिलिङले कमाइरहेको छ, खाइ नै रहेको छ। यो रुखपात छैन भने, केही छैन भने टुरिस्ट बङ्गाली तलबाट आउने होइन। र आज यसलाई सुचारू रूपले यसलाई डिफरेस्टेसन भन्छ, रुखपातहरू नकाटेर है, जङ्गलको जनावरहरू नमारेर यसलाई सुरक्षा गर्नु चाहिँ अब हाम्रो काम हो। र यहाँबाट चाहिँ हामीले थुप्रै एडभान्टेजहरू पनि छ अब, र मिलेर सरकारसँग मिलेर हामीले काम गर्नु सक्यौँ भने आज हाम्रो यहाँ भाइहरू, हामी त कतिवटा कुराले गर्दा गर्दै थाकिसकेको थियौँ र यहाँ हाम्रो महेश भाइ, विजयहरू, साथीहरू, उहाँहरूको एउटा प्रयासले गर्दाखेरि आज फेरि आज हामी एउटा जनभेलामा परिणत भयौँ है। त्यसको लागि हाम्रो भाइहरूलाई पनि धन्यवाद। सँगसँगै अब यहाँनिर सर, यहाँनिर हाम्रो एनजिओ छ, लेडिजको एनजिओ छ, उहाँहरूले पनि उहाँहरूलाई सपोर्ट दिएर नै, एसएचजी नै, एनजिओ है।
एसएचजी न?
उहाँहरूकोबाट पनि सपोर्ट पाएकोले गर्दाखेरि उहाँहरूलाई अझै ऊर्जा पायौँ र उहाँहरूलाई भोलिको दिनमा हामीले साथ दिनुमा एकदमै पछि हट्नु हुँदैन, कारण यो हाम्रो गाउँ हो, यसलाई फ्युचरमा लगेर कहाँ पुऱ्याउनु पर्ने। र उहाँहरूको एउटा ड्रिम प्रोजेक्ट, हाम्रो पनि ड्रिम प्रोजेक्ट थियो, पहिला पनि हामीले गरेको हो। अब यहाँनिर गरेर खनेर यसलाई ठुलो बनाउने काम गरेको थियौँ, तर पनि असफल चाहिँ कसरी भयो भन्यो भने बिचमा आएर काहीँ न काहीँ फन्ड रोकिन्छ। जुन चाहिँ फन्ड चाहिँ गभर्मेन्टले एलोकेट गरेको हुन्छ त्यो फन्ड नपुग्दाखेरि त्यसलाई फेरि नचलाउँदाखेरि चाहिँ त्यो काम रोकिन्छ। रोकिँदै गर्दाखेरि चाहिँ यो अधुरो भएर मोहेन्जोदारो हरप्पा जस्तो भएर बस्छ क्या, अब आधीकोल्चो कामहरू हुन्छ त्यहाँनिर। र आउने दिनमा आशा राख्दछु हाम्रो सरको प्रयासले यसलाई एकदमै जुन चाहिँ पुरानो हाम्रो जग्गामा यहाँ पानी थियो त्यहाँनिर होइन, जनावरले खान्थ्यो, साथै साथमा भोलिको दिनमा आएर टुरिस्टहरू आएर फोटो खिच्ला, त्यहाँ बस्ला र यस्तो कामहरू गरेर चाहिँ अझै यसलाई राम्रो बनाऊ भन्ने चाहिँ अब हाम्रो सपना है। र रेन्जर साहबले हाम्रो यहाँ टुरिज्म डिपार्टमेन्टको सरहरूले हामीलाई यसमा अलिकति टेवा दियो भने चाहिँ फ्युचरमा आएर हामीले यसलाई राम्रो बढाएर छमेललाई अझै क्यालकाटा, मुम्बई, दिल्लीले पनि चिनोस् न छमेल भन्ने चाहिँ यो जग्गा रहेछ भने, जस्तै आजको दिनमा लामाहट्टा भन्ने बित्तिकै चिनिरहेछ भने छमेललाई पनि चिनोस् भन्ने चाहिँ एउटा हाम्रो एउटा सपना। र यति भन्दै अरूको के कुरा छ भने भनिदिनुहोस् है। धन्यवाद।
नि अब यो त तपाईँहरूलाई सबैलाई थाहा छ, it's not doing for myself only, मेरो लागि मात्रै गरेको होइन यो, हामी सबैको लागि हो। जस्तो कि अब इकोनोमिक फ्रिडम भनेको के हो त्यो लामाहट्टाको मान्छेहरूले बुझिसक्यो, त्यसकै ताकमा छौँ हामी। It's not for just अहिले पानी बस्यो त्यहाँबाट त्यो मात्रै होइन, तर त्यसले कति बेनिफिट हुन्छ not only us, animal, birds, insect सबैलाई नै हुन्छ। त्यो त तपाईँहरूले पहिला पनि देखेको। र विशेष चाहिँ के छ भन्दा चाहिँ मलाई चाहिँ अब तपाईँहरूलाई त त्यस्तो इमोसनल एट्याचमेन्ट छ कि छैन, तर मलाई चाहिँ छ। अब लाइक मैले पनि त्यहाँ गएर मैला गरेको हो नि त, त्यति बेला पानीको दुःख थियो, तपाईँहरू सबैलाई थाहा छ, हो कि भन्नुहोस् है। तपाईँहरूले पनि गऱ्यो होला, मैले पनि गएँ, लुगा धोएँ, कतिले गाडी धोयो होला, के गर्यो, त्यसले पनि सायद त्यो सुकेको होला जस्तो लाग्छ मलाई चाहिँ। अन्त मलाई चाहिँ त्यो कस्तो लाग्छ भने अब त्यो पानी त्यहाँनिर हामीले हाल्नु सक्यो भने चाहिँ त्यहाँबाट चाहिँ हाम्रो प्रस्परस हुन्छ life, not only for us, हाम्रो यो एराउन्डिङ जति पनि हेबिटाइट्सहरू छ उनीहरूको लागि पनि प्रस्परस हुन्छ, एउटा हुन्छ। त्यो भएर चाहिँ गरेको। र हामीले 22 तारिकको दिन, 22 तारिक 4/24 को दिन चाहिँ सरकोमा एउटा रिक्वेस्ट गरेर गएको थियौँ। र यो रिक्वेस्ट चाहिँ यस्तो प्रकारले लेखेको छौँ कि यहाँनिर चाहिँ हामीले म अब इङ्ग्लिसबाट लेखेको छु तर नर्मली म नेपालीबाट बुझाइदिन्छु तपाईँहरूलाई होइन। हामी सबै यो गाउँले भएर गरेको छौँ। यहाँ चाहिँ हामीले गाउँले plus joint forest management committee थ्रुबाट गएको छौँ। र तपाईँहरूको सबैको अब कतिजनाको सिग्नेचरहरू पनि गरेको छ, सबै गरेको छ। त्योभन्दा अगाडि हामीले हजुर होइन अब यता बस्नु न।
नानीहरू अगाडि जाऊ न, युथहरू ऊ भाइहरूलाई अगाडि यता बस्छ भाइहरू, युथले पो बुझ्नुपर्छ तिमीहरू।
अन्त तपाईँको यसमा चाहिँ कसो छ भने चाहिँ हामीले चाहिँ रिबिल्ड गर्ने होइन, जस्तो हाम्रो त्यो अब त सुकेको छ, कति वर्ष बितेर गइसक्यो त्यो सुकेको, सायद 97 98मा सुकेको भाइ सर, 98 97मा it has been dried up completely. त्यहाँदेखि चाहिँ हामीले पुरा यो अभियान गऱ्यौँ, कति अभियान गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, कोसिस गऱ्यौँ। हाम्रो यहाँ जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटीले पनि कोसिस गर्यो, गरेकै हो, नगरेको होइन। तर बादमा के हो भने अब सबैजनाको एउटा अब त्यो मात्रै लागि पर्नु सक्दैन नि त, किनभने आफ्नो पर्सनल लाइफ पनि छ, आफ्नो एउटा समस्या हुन्छ। र भ्याउने भ्याउनेले सबैले आएर गऱ्यौँ, जति पनि अहिले हामीले गरेको छौँ त्यो हामी सबै मिलेरै गरेको, म र महेश र यसले मात्रै गरेको होइन, हामी सबैले गरेको थियो। किनभने तपाईँहरूको पनि एउटा योगदान थियो नि त त्यसमा। जस्तो हाम्रो एनजिओकोहरू आइदियो, दिदीबहिनीहरू, हाम्रो यो सानो सानो केटाहरू फाल्नुको लागि आइदियो, that credit goes to everyone, सबैलाई जान्छ त्यो क्रेडिट। र 24 तारिकको दिन चाहिँ गएर चाहिँ हामीले यो एउटा रिक्वेस्ट जस्तो यहाँ सरलाई हामीले गरेर गरेको थियौँ कि हामी चाहिँ यो जुन चाहिँ सुकेको पोखरी छ त्यसलाई चाहिँ हामीले फेरि रिबिल्ड गर्नु चाहन्छौँ भनेर गऱ्यौँ है। र अब फाइनेन्समा चाहिँ कस्तो गऱ्यौँ, will not go for the forest डिपार्टमेन्टकोबाट हामी पैसा लिएर चाहिँ गर्ने चाहिँ सोचाइ छैन हाम्रो योपालि चाहिँ। र सरलाई चाहिँ हामीले कस्तो प्रकारले भन्यौँ भने योपालि चाहिँ हामी आफै स्पेन्ड गर्ने, चन्दा उठाएर हुन्छ कि गाउँबाट यस्तो मान्छे पनि छ जसले एक गाडी बलुवा, एक गाडी गिटी होइन, कसैले 1 लाख रुपियाँ दिने, कसैले 10,000 दिने, कसैले 25,000 दिने, त्यो सबै भइरहेको छ। त्यो चाहिँ सार्वजनिक तपाईँहरूलाई सन्डेको दिन, सन्डे नभए मन्डे मिटिङ राख्छौँ र कसले के के गर्दैछ त्यति बेला हामी तपाईँहरूलाई भनिदिन्छौँ। र यहाँ सरले चाहिँ त्यति बेला हामीलाई कस्तो भने he was very happy, उहाँले हामीलाई सोध्नुभयो ठिकै छ तपाईँहरूले पोन्ड बनाउनुहुन्छ, पोन्ड बनाएर चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्दैछ हामीलाई। हामीले चाहिँ उहाँलाई चाहिँ के भनेर भनौँ भने चाहिँ हामी चाहिँ पोन्ड बनाउनु।
ताकदा का रेंज ऑफिसर हूँ, दार्जिलिंग फॉरेस्ट डिवीजन का टेरिटोरियल। तो ये आज का जो मीटिंग बुलाया है उर्गन दा हम लोगों का प्रेसिडेंट है, इसके साथ कांटेक्ट करके जो आज का मीटिंग का मेन फंडा है एजीएम, जो एनुअल जनरल मीटिंग होता है, जो साल भर का आप लोगों को प्रॉब्लम है तो ये सुनने का और इसी का ऊपर एक मतलब कमेटी फॉर्म करने का, ठीक है। उस कमेटी में मतलब बहुत सारे मेंबर लोग रहेगा, वो लोग हम लोग डिस्कस करेंगे। तो एक्चुअली ये मीटिंग जो है आप लोगों को प्रॉब्लम सुनने के लिए मैं आज आया हूँ, मेरे बात बोलने के लिए नहीं है।
जी जी।
आप लोग बोलिए, मैं सुनूंगा, मेरे तरफ से जितना होगा वो मैं सॉर्ट आउट करके उसको सॉल्व करने के लिए ट्राई करूँगा। आप लोगों का जो मैसेज है, मैं एक मैसेंजर की तरह ऊपर, मतलब मेरा जो सुपीरियर ऑफिसर है, वहीं पे आप लोगों को मैसेज मैं फॉरवर्ड करूँगा। बट इसी से कुछ प्रॉब्लम सॉल्व होने से मुझे भी अच्छा लगेगा और आप लोगों के लिए भी अच्छा है, ठीक है?
र यही विषय
अफिसर तकभा बिट, साथै हाम्रो यहाँ सर ट्राफिक सर अनि उहाँ हाम्रो आउटपोस्टका सरहरू हुनुहुन्छ। अनि तपाईँ ठमेलको सम्पूर्ण गाउँदेखि लगायत गाउँकोहरू पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। अनि तकभा बिटका यहाँ मतलब कर्मचारीहरू पनि उपस्थित भइरहनु भएको छ। र जति पनि कुराहरू अहिले यहाँनिर हाम्रो एउटा फरेस्ट सम्बन्धी एउटा सभा भयो, त्यो सभामा जे गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुराहरू लिखित रूपमा नै उहाँ हाम्रो रेन्ज साहेबलाई अवगत नै चढाइरहेको छौँ। र मलाई लाग्छ यो कुरा अवश्य नै पार लागेर जान्छ होला, किनभनेदेखि धेरै वर्ष भयो हाम्रो जुन चाहिँ यो ठमेल क्षेत्रभित्रमा हाम्रो जुन चाहिँ कमिटीभित्रमा कुनै पनि ठमेलभित्रमा जुन चाहिँ यो कमिटी छ, यो फरेस्ट कमिटीलाई कुनै पनि अब योगदानहरू सरकारबाट प्राप्त भएको छैन। र अहिले हामीले एउटा जुन चाहिँ यो हाम्रो युवा भाइहरूले अनि समाजले, एनजिओ, गाउँको सम्पूर्ण मान्छेले यो एउटा पोखरीलाई एउटा नमुना बनाऊ ठमेलको भनेर जुन चाहिँ यो लागि परेको छ, त्यसमा त हामी लागि।
र अहिले चाहिँ एडिएफओ आइपुग्नु भयो र उहाँसित पनि हाम्रो समाजको गाउँको मान्छेहरूसित केही कुरा छ, केही कुरा राख्नुहुन्छ होला र केही कुरा सुन्नुहुन्छ होला। हेर्दै जानुहोस्, भिडियो रोमाञ्चक हुँदै जानेछ र के कसो हुन्छ तपाईँहरूले पनि बुझ्नुहुन्छ। र उहाँलाई पनि खदा अर्पण गरिजाँदैछ हाम्रो समाजको थ्रुबाट। हाम्रो उपप्रधान सुनिता भुटियाको तर्फबाट।
This is our treasury capital. We just want to show you as a thanksgiving. And don't take this is as a bribe, but this is as a thanksgiving, sir. So this is from our side.
Okay. My name is Subhajit Deb.
यहाँ सर चाहिँ हुनुहुन्छ हाम्रो एडिएफओ, उहाँको नाम चाहिँ मिस्टर शिवजीत हो कि। र सायद सर, आपको तो इस बारे में थोड़ा कुछ बोला होगा, फिर भी एक बार आपको।
यता आउने त। र त अहिले एडिएफओ सर आउनुभयो र उहाँसित अलिक केही कुराहरू हुनेछ।
आके अपना समय दिया, उसके लिए मैं डिपार्टमेंट की तरफ से आपको धन्यवाद देना चाहता हूँ। हमारे साथ लाइन डिपार्टमेंट का जो साहब लोग हैं उनको भी मैं धन्यवाद देना चाहता हूँ। तो मेन चीज़ है, देखिए ये JFMC तो बहुत सालों से चल रहा है, आप लोग ऑलरेडी उनका मेंबर है। तो इसमें मैं कुछ चीज़ें बोलना चाहूँगा। इसमें एक कमेटी होता है जो एग्जीक्यूटिव कमेटी बोलता है, तो उसके क्या है कि उसमें एक प्रेसिडेंट होता है, एक वाइस प्रेसिडेंट होता है, एक ट्रेजरर होता है। और आपको क्योंकि यहाँ पे मेंबर लिस्ट अराउंड 30 आपका जो अभी एग्जिस्टिंग मेंबर है, तो उसके हिसाब से 8 लोग जो है
नेपालमा $150 पर डे उनीहरूको चाहिँ हो। आजको दिनमा इन्डियाको करेन्सीमा $15,000 चाहिँ 15,000 चाहिँ पर डे कमाउँछ उहाँहरूले। र यसमा तपाईँहरूकोमा राइट ट्रेनिङ छ भने जस्तो हाम्रो दार्जिलिङमा इन्स्टिट्युट छ HMI, HMIमा तपाईँहरूले ट्रेनिङ गर्नु सक्नुहुन्छ। कति टाढो टाढोबाट आएर त्यहाँनिर के अरे ट्रेनिङ गरेर जान्छ, तर हाम्रै युवाहरू त्यहाँनिर जाँदैन। अपर्च्युनिटी छ आजको दिनमा खालि फेसबुकमा लेखेर।
र एडिएफओ सरहरू चाहिँ जानुहुँदैछ। अब उहाँहरूलाई हामीले के के बनिन्छ, के के बनाउनु पर्छ, प्रपोजलहरू राखिदिनु, उहाँहरूको अगाडि राखिदिउँ र उहाँहरूले अब के पास गरिदिनुहुन्छ त्यो चाहिँ बादमा तपाईँहरूलाई देखाउँदै जाउँला। र अझै हाम्रो फँडाइ चाहिँ बाँकी छ, फँडाइ गर्नुपर्छ। पुरै फँडिसकेर चाहिँ यो जग्गामा चाहिँ हामीले एकदम ढलाइ गरेर चाहिँ पानी जमाउने कोसिस गर्दैछौँ। र यहाँ पानी जमियो भने चाहिँ एकदमै राम्रो देखिन्छ।
त्यो फोटो चाहिँ म तपाईँहरूलाई लास्टमा एउटा हालिदिन्छु, जो पहिलाको पानी थियो, पानी भएको पोखरी चाहिँ कस्तो देखिन्थ्यो भनेर। र अब चाहिँ हामी यहाँबाट खाना खानु निक्लेको र प्रायः गइसक्यो अब यहाँबाट। र आजको पढाइ चाहिँ यहीँ राख्दछौँ, लगभग प्रायः सकिसक्यो पढाइ। अब अगाडिको प्रोसिजर चाहिँ यहाँ अब मेटेरियल्सहरू झरेपछि चाहिँ ढलाइको मेलामेसो हुन्छ भुइँ ढलाइ। त्यति बेलामा रोमाञ्चक हुनेछ यो भिडियो। र फुलहरू फुलेको हेर्नुहोस् न, के मजाले फुलेको छ। यो परपर हामीले रोपेको फुलहरू हो। र अहिले हेर्नुहोस्, अघि बिहानको हेर्नुहोस्, अहिले हेर्नुहोस् कति क्लियर भयो, एकदमै राम्रो देख्न थाल्यो अहिले चाहिँ। र सपोर्ट हो सबैको, गाउँको सपोर्ट पायो भने के चिज चाहिँ हुन सक्दैन र। आज चाहिँ गाउँले पुरै सपोर्ट गरेर चाहिँ यहाँसम्म भयो। र डिएफओ साहब पनि आउनुभयो, उहाँले पनि धेरै राम्रो सजेसनहरू दिनुभयो। साथै हाम्रो रङ्गीत तकदाहबाट आउनुभएको रेन्जर साहबले पनि राम्रो सजेसन दिनुभयो। र आज चाहिँ यत्तिको क्लियर चाहिँ देखियो। तपाईँहरूलाई यहाँबाट अझै राम्रो दृश्य देखाउँछु। अब अहिले सोच्नुहोस्, यहाँनिर पानी नहुँदा त यति राम्रो दृश्य देखिरहेछ, जब पानी आउँछ, यहाँ पानी भरिन्छ त कति रमाइलो देख्छ होला। टुरिस्टको लागि पनि प्लस हाम्रो गाउँकै मान्छेको लागि पनि धेरै राम्रो नि। यसो खानासाना खायो, यसो वाक आयो, यहाँ वरिपरि घुम्यो, हावा चलिरहेको देख्दाखेरि एकदमै रमाइलो दृश्य देखिन्छ। ल अब चाहिँ फेरि हामी फँडाइपट्टि लागेको छौँ। यहाँनिर चाहिँ एडिएफओ साहबहरू पनि आउनुभएको छ हेर्नु। र यो चाहिँ हामीले आजभन्दा 3-4 साल अगाडि लगाएको वाल हो। पानी चाहिँ यो बिचबाट यही साइडबाट सिपेज हुन्छ सायद, यही साइडबाट यतितिरबाटै सिपेज हुन्छ। यहाँ दिदीबहिनीहरू पनि लागिरहेको छ फँडाइमा। र बनिरहनुहोस्। र हामी सबै चाहिँ अब पोखरीबाट माडकुट गरेर आएर चाहिँ यहाँ खानाको बन्दोबस्त छ, यहाँ खाना खाएर जाने।
भात मात्रै छ, भात पाक्नु एकछिन रेस्ट गर न अन्त।
किन ढिलो? हालिदिए त। र भात चाहिँ पाक्न आँटेको रहेछ। सब्जी पाक गइल, सब्जी चाहिँ पाकेछ, भात पाक्न आँटेछ।
सब्जी चाहिँ यहाँ छ हाम्रो मिक्स सब्जी हो।
हाम्रो सब्जी चाहिँ के रहेछ?
यहाँ मिक्स सब्जी छ हाम्रो।
ल मिक्स सब्जी रहेछ, दाल रहेछ, भात हुनु आँटेको रहेछ।
तपाईँको यहाँ चाहिँ भात पाक्दैछ हो, यहाँ दाल, यहाँ भात पाक्दैछ हाम्रो,
अब ल भात पनि उम्लिँदै रहेछ।
पाक्नु आँटेको छ,
लोकले चाहिँ केटीकेटी आउँछु भनेर।
सबैजना बसिरहेको छ।
ल अब चाहिँ हाम्रो खानापिना सुरु भयो, सबै बसेर खाना खाँदैछ अहिले चाहिँ। र यसरी खाना चाहिँ एकदमै मजा आउँछ, नमिठो खाना पनि मिठो हुन्छ।
खै अरू केटाहरू कता गयो?
तन्नी भात यहीँ खानु न ल।
अब केटाकेटी हो, खाना खानु। लु छिटो छिटो छिटो। र म पनि अब अलिकति खाना खान्छु। प्लेट लिइसकेको छु। र अहिले एकछिनमा जोइन गर्ने छु तपाईँहरूसित। खाना खाइसक्यो, अब चाहिँ घरतिर लाग्छु। र आजको भिडियो के कस्तो भयो तपाईँहरूले कमेन्टमा चाहिँ लेख्नुहोस्। सायद अवश्य मन त पऱ्यो होला तपाईँहरूलाई। मजा आयो, सफाइ भयो, गाउँले सहयोग गर्यो हामीलाई धेरै। र फरेस्टको ठुल्ठुलो अफसरहरूसित पनि बात भयो, उहाँहरूले पनि राम्रै रेस्पोन्स दिनुभयो। र अगाडि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जाउँला। पोखरीको बारेमा अब बिस्तारै बिस्तारै हामी ढलाइ गर्नु सुरु गर्छौँ होला। र अहिले चाहिँ यहीँ राख्दछु। Thank you.